हरिओम। पाँच प्रकारका शक्तिहरू हुन्छन्। यी पाँच प्रकारको शक्तिहरूलाई जसले बुझ्यो र उत्कृष्टतम शक्तिलाई जसले प्रयोग गर्यो, उसको जीवनमा सुख, शान्ति र समृद्धि फलित भयो। जसले यो शक्तिको विषयमा बुझेन, जस्तो अगाडि आयो उसैलाई प्रयोग गर्यो, यसबाट चाहिँ जीवन दिशाहीन हुन्छ। जसले शक्तिलाई बुझ्यो उसले आफ्नो जीवनलाई एउटा दिशामा लिएर जान्छ। यी पाँचवटा शक्ति, पाँचवटा बलहरूमध्ये पहिलो बल हो विद्या बल। मैले जानेको छु भन्ने अहंकार, यो पहिलो तहको बल हो। यसले सुखभन्दा बढी दुःख लिएर आउँछ। दोस्रो बल बाहुबल, पहलवानीपन, यो बाहुबली मनस्थिति, यो बाहुबली अहंकारले सुखभन्दा दुःख नै बढी लिएर आउँछ। तर यो विद्वताको बलभन्दा बाहुबली मानिस सुखी हुन्छ। अहंकार त दुवैमा छ। तेस्रो तहको बल हुन्छ साधनाको बल। मैले अभ्यास गरेको छु, म साधक हुँ, म तपस्वी हुँ, म मेहनतिलो छु, मेरो मेहनतको फल यो अहंकार, यसले सुखभन्दा बढी दुःख ल्याउँछ। तर विद्वताको बल बाहुबल भन्दा कम दुःख ल्याउँछ। यसमा मिठास छ, रस छ, अहंकार छ, तर आनन्द पनि आउँछ। प्रतिशतको हिसाबले हेर्ने हो भने अरू तलका दुईटा भन्दा यो बढी सुखदायी छ। यो भन्दा माथि अर्को बल हुन्छ देवताहरूको बल। मेरो पछाडि भगवानको शक्ति छ, मलाई देवताहरूले रक्षा गर्छन्। यो बल माथिल्लो तहमा छ। यो चौथो प्रकारको बल। यो बलमा दुःखभन्दा सुखको मात्रा बढी हुन्छ, किनभने भरोसा हुन्छ। मेरो कोही छैन, ठिक छ, भगवान त छ नि। सारा दुनियाँले मेरो पुकार सुनेन, मेरो दुःख सुनेन, मेरो भावलाई अरूले बुझेन, तर भगवानले बुझ्छ, किनभने भगवान अन्तर्यामी छ, हरेकको हृदयको कुरा बुझ्छ। म ढुक्क छु भन्ने अनुभूति जसले गर्छ उसले विशिष्ट प्रकारको सुखको अनुभव गर्छ र यो व्यक्ति भारविहीन हुन्छ। भारी बिसाइदियो, मलाई समस्याहरू छन्, मलाई मद्दत गरिहाल्छन्, मलाई के को चिन्ता। अहंकार त अहंकार हो, तर यो भरोसाबाट जुन अहंकार प्राप्त हुन्छ यो चाहिँ सुख बढी दिने र दुःख कम दिने अहंकार हो। तर अहंकार चाहिँ हो। यो चारैवटा तहमा, चारैवटा विधामा, चारैवटा बलमा अहंकार चाहिँ छ। अब एउटा यस्तो बल छ, अन्तिम बल, अन्तिम शक्ति, जुन शक्ति अहंकारको कारणले होइन, अहंकारको विसर्जनको कारणले प्राप्त हुन्छ। आफूसँग भएको सबै अहंकार समाप्त हुन्छ अनि नयाँ शक्तिको जन्म हुन्छ। यो शक्ति हो, यो बल हो ओमकारको बल, ओमकारको शक्ति। जसले ओमकारलाई जान्यो, ओमकारलाई जान्नु भनेको अक्षर चिन्नु होइन। ओमकारलाई जान्नु भनेको कसैले ओम उच्चारण गर्यो यो ध्वनिलाई जान्नु होइन। ओमकार यो ब्रह्माण्डमा व्याप्त छ। जहाँ ओमकार छैन त्यस्तो यो ब्रह्माण्डको कुनै क्षेत्र छैन। सर्वव्यापी छ, जहीँ तहीँ छ, कण कणमा ओमकार गुन्जिरहेको छ। ठुलो भन्दा ठुलो र सानो भन्दा सानो ओमकार व्याप्त छ। ओमकार नभइकन कुनै वस्तु निर्माण नै हुँदैन।
सर्जक हो ओमकार। यो सर्वत्र विराजमान छ। यो ओमकारलाई सुन्न सकिन्छ, यसको स्वाद लिन सकिन्छ, यसलाई हेर्न सकिन्छ, यसको सुगन्ध लिन सकिन्छ, यसलाई स्पर्श गर्न सकिन्छ। यो जीवन्त छ। जिउँदाहरूको पनि जीवन हो ओमकार। जसले यो ओमकारलाई जान्यो र जसले यो ओमकारबाट शक्ति प्राप्त गर्यो, यो व्यक्ति सर्वाधिक शक्तिशाली, बलशाली भयो। र यो बलमा अहंकार रहँदैन। अहंकार रहित बल, अहंकार रहित शक्ति र सबैभन्दा ठूलो शक्ति जसले ओमकारको साधना गर्यो, जसले निरन्तर ओमकारको श्रवण गर्यो, जसले सुरती स्वरलाई जान्यो, यो व्यक्ति संसारको सबैभन्दा शक्तिशाली व्यक्ति हो। ओमकारलाई नजानिकन कुनै व्यक्ति शक्तिशाली हुनै सक्दैन। ओमकार नै अन्तिम शक्ति हो। बाँकी सबै अहंकारको शक्ति उत्तेजना रहुन्जेलसम्म शक्ति रहन्छ। जुन बेलामा उत्तेजना घट्यो, शक्ति पनि क्षीण भयो। हाम्रो शरीरमा बल रहुन्जेलसम्म शक्ति, जुन दिन बल सकियो अनि के गर्ने? यो बाहु बल धेरै दिन टिक्नेवाला छैन। आफ्नो शरीरमा शक्ति रहुन्जेलसम्म यो बाहुबल, मेरो मनले सक्रिय रूपमा काम गर्न सकुन्जेलसम्म यो विद्वताको बल, जुन बेलामा मनले सहज रूपमा काम गर्न छोड्यो त्यो बेलामा यो विद्वताको बल केही काम लाग्दैन। जुन बेलासम्म सामर्थ्य ममा छ त्यो बेलासम्म मेरो साधनाको बल काम लाग्छ। जुन बेलामा साधनहरूलाई प्रयोग गर्न सक्दिन, शक्ति रहन्न, त्यसपछि यो बल क्षीण हुन्छ। शारीरिक शक्ति क्षीण भएको अवस्थामा कुनै पनि प्रकारको बल काम लाग्दैन। सबैभन्दा माथिल्लो बल भगवानको बल, यो शक्ति पनि अन्तिम अवस्थामा काम लाग्दैन। मेरो हृदयमा भाव तरंग उठ्ने सामर्थ्य रहुन्जेलसम्म भगवानको शक्ति काम लाग्छ। तर जुन बेलामा मेरो हृदयमा भाव उठ्ने शक्ति नै रहेन, त्यो बेलामा यो शक्ति पनि काम लाग्दैन। हृदयमा भगवान प्रति श्रद्धा आउनलाई पनि शक्ति चाहिन्छ। अन्तिम घडीमा मृत्युको समयमा सबै शक्तिहरू खिचिन्छ। कुनै पनि प्रकारको शक्ति मसँग बाँकी रहन्न। न हात खुट्टा चल्छ, न मस्तिष्क चल्छ, न कुनै भाव उत्पन्न हुन्छ। यो बेलामा ईश्वर सम्झिन कठिन हुन्छ। भगवानको याद आउनको लागि पनि मेरो मस्तिष्क सक्रिय हुनुपर्छ, अनि भगवानको याद आउँछ। र त्यो बेलामा शक्तिको कमीले गर्दाखेरि हृदयमा भाव उत्पन्नै हुन सक्दैन। अनि कसरी भगवानको याद गर्ने? यो बल पनि अन्तिममा काम लाग्दैन। जीवनभरि भगवानको नाम जप्यो, पूजा प्रार्थना गर्यो, तर अन्तिम समयमा सबै बिर्सिन्छ, याद रहन्न। आफ्नो भगवानलाई सम्झिन सक्ने सामर्थ्य रहन्न, शक्ति रहन्न। म भगवानको भक्त हुँ भन्ने अहंकार पनि अन्तिममा समाप्त हुन्छ, किनभने यो सबै शारीरिक बलबाट उत्पन्न भएको हुन्छ। तर ओमकारको शक्ति जति शरीरको शक्ति कमजोर हुँदै गयो, यो परमात्मा शक्ति सबल हुँदै जान्छ। जति शरीरको शक्ति बढ्दै गयो, यो परमात्मा शक्ति चाहिँ कम हुँदै जान्छ। त्यसकारण यी चार प्रकारका शक्तिहरूको प्रयोग गरुन्जेलसम्म ओमकारलाई जान्न सकिन्न, ओमकारको शक्तिलाई प्रयोग गर्न सकिन्न। तर जब यी चार प्रकारका बलहरू कमजोर हुँदै जान्छन्, अन्तिममा ओमकारको बल सबल हुँदै जान्छ र यो अति नै आनन्ददायी छ।
यो बल प्रकट भइसकेपछि अनुपम आनन्दको अनुभव हुन्छ, अद्वितीय आनन्दको अनुभव हुन्छ, जस्तो आनन्द कहिल्यै अनुभव गर्न सकेका थिएन। हाम्रा इन्द्रियहरूबाट जुन सुखको अनुभव गर्छौं त्योभन्दा भिन्न प्रकारको अलौकिक सुखको अनुभव हुन्छ। हाम्रा सबै इन्द्रियहरूबाट प्राप्त हुने सुखहरू अहंकारकै सुख हुन्। ओमकार इन्द्रियातीत छ, किनभने यो बाहिरी कानले ओमकार सुनिन्न, दिव्य कान खुल्नुपर्छ। यो बाहिरी आँखाले ओमकारलाई हेर्न सकिन्न, दिव्य आँखा खुल्नुपर्छ। यो बाहिरी नाकबाट ओमकारको सुगन्ध लिन सकिन्न, दिव्य नाक खुल्नुपर्छ। बाहिरका इन्द्रियहरूबाट जान्न नसकिने भएको हुँदा इन्द्रियले कुनै कुरा थाहा पाउन छोड्यो भने पनि त्यो ओमकार तत्त्व थाहा पाइन्छ, किनभने यो इन्द्रियसँग सम्बन्ध राख्दैन। जब जब इन्द्रियहरू कमजोर हुँदै जान्छन्, शक्तिहीन हुँदै जान्छन्, अनि परमात्मा जागृत हुन्छ। यसलाई अहिले नै जगाउन सकिन्छ। र यो ओमकार कण कणमा व्याप्त छ, सर्वव्यापी छ। यो धर्मसँग सम्बन्धित छैन। ओमकार जीवन हो, जीवनसँग सम्बन्धित छ। जहाँ जहाँ जीवन छ सबैतिर ओमकार व्याप्त छ। जहाँ जीवन छैन, जड छ, जडमा पनि व्याप्त छ र जिउँदो छ। र यो ओमकार कुनै धर्म विशेषको होइन, सबैको हो। र यो ओमकारको आनन्द सबैले लिन सक्छ। धार्मिक मानिसले मात्रै लिने, अधार्मिकले नलिने भन्ने हुँदैन, किनभने प्रत्येक व्यक्तिसँग ओमकार उत्ति नै छ, बराबर छ। भगवानले कसैलाई भेद गरेकै छैन। सबै जाति, सबै वर्ग, सबै धर्मका मानिसहरूमा समान रूपले ओमकार व्याप्त छ। कसैले जान्यो, कसैले जानेन, फरक यति मात्रै हो। जसले यो ओमकारको शक्तिलाई जान्यो, यसैले ब्रह्मलाई जान्यो। त्यसैले यो स्थायी सर्वव्यापी सत्य ओमकार स्वरूप परमात्मालाई जान्नु छ र आफ्नो जीवनलाई अविनाशी शक्तिले परिपूर्ण गराउनु छ। हामी सबैलाई पनि यो परमात्मा तत्त्वलाई जान्ने अवसर प्राप्त होस्। अहंकारबाट होइन, ओमकारबाट प्राप्त हुने शक्तिमा रमण गर्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।